नमस्ते, आज अक्टोबर 31 फ्राइडे। आज यो विशेष ज्याकेट, यो युग परिवर्तनको ज्याकेट हो। यो बिपिन भाइलाई समर्पित गरेर मैले यो शहीद ज्याकेटको नाममा मैले सुरुमा स्थापना गरेको। यसलाई एउटा नेपालको राष्ट्रिय शहीदको रूपमा, एउटा गौरवको रूपमा, एउटा चाहिँ वीरताको रूपमा उहाँको यो मैले पहिले बनाएको ज्याकेटमा आज राखेको छु। आज उहाँको आज 11औं दिनको पुण्यतिथि, नेपालमा पनि उहाँको आत्माको शान्तिको लागि, वैकुण्ठको वासको लागि चाहिँ काम भइरहेछ। तर उहाँलाई म अहिले यस स्थितिमा चाहिँ हामी सँगै छौँ भन्न चाहन्छु। उहाँलाई श्रद्धाञ्जली पनि दिन चाहन्न, किनभने उहाँ हामीसँगै हुनुहुन्छ, कहीँ पनि हुनुहुन्न। उहाँको आत्मा हामीले क्यारी ओभर गरेका छौँ र उहाँको जे सपना छ, आज बिहान मैले पुष्पा बहिनीसँग पनि कुरा गरेँ, उहाँले पनि त्यही भन्नुभयो, म दादालाई श्रद्धाञ्जली दिन चाहन्न भन्नुभयो। र म उहाँलाई मैले भाइको रूपमा चाहिँ ग्रहण गरेको छु र एउटा दाजु र बहिनी भएर उहाँको जुन स्पिरिट छ, वीरताको स्पिरिट, एउटा नेपालीको युवाको स्पिरिट र एउटा त्यसलाई चाहिँ नेपाललाई विशेष गरी एग्रिकल्चरमा जुन उहाँको सपना थियो चाहिँ नेपाल चाहिँ एउटा एग्रिकल्चरमा चाहिँ सम्पन्न राष्ट्र होस् भन्ने जुन उहाँको एउटा सपना थियो, जुन एउटा कृषि प्रधान देश भएर हामी कृषिमा कहिले सम्पन्न हुने भन्ने उहाँको गीतबाट पनि प्रष्ट हुन्छ। त्यही समर्पण गर्दा आज यो ज्याकेट म आजै पनि तयार भयो, आजै लिएर आउँदैछु। शुभ दिन मिलो ठ्याक्कै आजै रेडी भयो। मैले बनाउन दिएको थिएँ, पछाडिपट्टि हामी राखेको छौँ। यो हामी उहाँ ज्याकेटको अगाडि उहाँ हुनुहुन्छ भने ज्याकेटको पछाडि पिक्चरहरू छ। यसरी परिवारको पिक्चर छ, उहाँहरूको परिवार यहाँ हाँसिरहनु भएको छ भने त देब्रेतिर हामी जो पुग्यौँ, जुन ठाउँमा उहाँको घर थियो, हामी इजरायलमा गएको बेला हामी पुगेको त्यो पिक्चर छ। ऐतिहासिक पिक्चर बनाएको छ। देखाउन पाएपछि यो सबैको लागि, जो बिपिनजीको लागि नेपालमा हुनुहुने, बाहिर हुनुहुने, इजरायलमा हुनुहुने, उहाँको चाहिँ कञ्चनपुरका भीमदत्त नगरपालिकाका सबै सम्पूर्ण जनताहरू, उहाँका आफन्तहरू सबैलाई आशीर्वाद लिँदै आज यो ज्याकेट ग्रहण गरेको छु र बिपिनजीको सपनालाई हामी सबै मिलेर साकार पार्नेछौँ भन्दै सम्पूर्ण चाहिँ देवदेवी, ब्रह्माण्ड सृष्टि र सबै नेपाली जाति, नेपाल राष्ट्र स्थापना भएदेखि सबैको गुरुहरूको, गुरुमाताहरूको, सबै आध्यात्मिक अभियन्ताहरूको, महात्माहरूको आशीर्वाद लिँदै यो ज्याकेट मैले आज लिएको छु भन्दै हामी एउटा अभियानमा यो युग परिवर्तन गर्नेछौँ र हामीलाई यो जुन यो युग खराब युग थियो, खराब युग हुँदैन, समयमा यसलाई यो आफ्नै आफ्नै सृष्टि चक्र अनुसार घुमिरहेको छ र हामीले चाहिँ समयको एउटा कालखण्डमा थियौँ। अब यो कालखण्डबाट पार गरेर हामी चाहिँ प्रेमको युग, चेतनाको युग, उज्यालो युग र सत्ययुग स्थापना गर्नेछौँ भन्दै बिपिन भाइलाई फेरि पनि यहाँबाट प्रेमको सन्देश र वीरताको सन्देश र खुसीको सन्देश चाहनुहुन्छ, खुसीको सन्देश पठाउँदा गइरहेको छु। म कविन्द्र सिटौला आज अक्टोबर 31 फ्राइडे वासिङटन डिसीको नजिक भर्जिनिया अल्डीबाट उहाँलाई प्रेमको सन्देश यो सुन्दर दिनमा हावा चलिरहेको छ, यो हावाको स्पर्शले यो सन्देश उहाँको पूजा भइरहेको ठाउँमा घरमा पनि पुगोस्। यो फ्राइडेको बेलुका चाहिँ उहाँ बिहान हुँदैछ उहाँको पूजा हुने ठाउँमा। त्यही भन्दै सबैलाई समर्पण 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 गर्न चाहन्छु बिपिनजीको अर्को यात्राको लागि। तपाईँको सपना हामी क्यारी ओभर गर्नेछौँ। जय होस्।